सागरलाई फसाउनको लागि सलिनाले त्यहाँ सागरले काम गर्ने अफिसमा गएर हार्डवेयर चोरेर भागेका छन्। हो दर्शकबिन, फेरि सागर अफिसमा त्यहाँ हार्डवेयर खोज्ने बेलामा नभेटाइसकेपछि सागर धेरै तनावमा परेको थिए र त्यसै बेलामा सलिनाले सागर र आफ्नो मालिकलाई चिया लगेर गएका थिए सलिनाले। हो दर्शकबिन, त्यो देखिसकेपछि सागरले सलिनामाथि नै शङ्का गरेका छन्, पक्कै पनि यसले गडबड गरेको छ र यसले पक्कै पनि मलाई फसाउनको लागि र मेरो बदनाम गर्नको लागि यसले यति गरेको छ भन्ने कुरो सागरले शङ्का गरेका छन्। बिचरा सागर धेरै सिधा छन्। सागर सिधा भएको फाइदा सलिनाले उठाएको उठाइ गरिराखेको छ। सलिनाले बारम्बार सागरको पछि पछि लागेर सागरलाई दुःख दिइराखेको छ। हुँदा हुँदा अहिले सागरले काम गर्ने अफिसमा पुगेर हार्डवेयर चोर्न पनि भ्याइसकेको छ। सागरले हार्डवेयर राख्ने बेलामाको क्यामेरा भिडियो क्यामेरा मात्रै छ, त्यसपछिको भिडियो क्यामेरा भने बन्द गरिएको छ। सागरलाई फसाउनको लागि अनेक चाल चलेको छन् सागर बस्ने घरकै मालिकनीले। हो दर्शकबिन, पहिला पनि कान्छीलाई धेरै दुःख दिएको थिए र पहिलाको श्रीमानलाई मारेर गोली हानेर मारिदिएको थिए र सासु आमालाई पनि मारिदिएको थिए। अहिले पनि सागर र कान्छीलाई छुट्याउनको लागि अनेक चाल चलिरहेका छन्। हुँदा हुँदा अब सलिनालाई युज गरेर सागरलाई फसाउनको लागि त्यहाँबाट आफ्नो अफिसबाट निकाल्नको लागि अनेक चाल चलेको छन्। हो दर्शकबिन, सागर सिधा भएको कारणले गर्दाखेरि सागरलाई दुःख दिनको लागि अनेक चाल चलिरहेको छन्। सागरले पनि त्यहाँ राखेर चाबी लगाएर गएको थिए, तर जब सागरले राख्ने बेलाको सामान मात्रै भिडियो क्यामेरा छ, त्यसपछिको भिडियो क्यामेरा भने क्यामेरा बन्द गरिदिएको छ। यो सबै प्लान भनेको सागर बस्ने घरकै मालिकले गरेको हो। सागर र कान्छीलाई त्यहाँबाट निकाल्न चाहन्थे तिनले, त्यसले गर्दाखेरि सागरलाई फसाउनको लागि सलिनालाई युज गरेको छन्। सलिनाले पनि बारम्बार सागरलाई दुःख दिइरहेको छन्। यता भने कान्छोको हुनेवाला ससुराबाले घर आएर कान्छोको बाबा र आमासँग माफी मागेका छन् र विवाहको कुरा पक्का गरेको र गएको छन्। हो दर्शकबिन, अब भने कान्छोको विवाह हुने भएको छ, तर कान्छाको आमाले भने माफी त मागे तर राम्रो तरिकाले माफी नमागेर गए भनेर गुनासो गरेको छन्। हो दर्शकबिन, उता भने सागरले हार्डवेयर नभेटाइसकेपछि सागर भने धेरै तनावमा परेको छन्, खोज्दा खोज्दा हैरान भएको छन्। त्यसै बेलामा त्यहाँ त्यो हार्डवेयर लिनको लागि शिशिर आएको छन्। शिशिरले त्यहाँ नभेटाइसकेपछि सागरलाई भनेको छन्, अब मेरो 12 लाख रुपियाँ तपाईँले तिर्नुपर्छ भनेर त्यहाँ त्यस्तो भनेर गएका छन्। तर सागरको साहुले भने ठिकै छ, 4 बजीतिर आउनु, तपाईँको कि त हार्डवेयर भेटिन्छ कि त तपाईँलाई पैसा म दिन्छु भनेर भनेका छन्। हो दर्शकबिन, त्यसै बेलामा सलिना आइपुगेछन् भने सलिना आइसकेपछि सागरले शङ्का गरेको छन्। यतिकैमा।